सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले भोलिदेखि सर्वसाधारण अर्थात् जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, यस कम्पनीको आइपिओमा कसरी एप्लाई गर्ने र तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। साथीहरू, यस कम्पनीको जारी पुँजी 68,96,74,400 रुपियाँ बराबरको 20%ले हुन आउने 13,79,35,000 रुपियाँ बराबरको 13,79,350 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये 8,89,675 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 68,967 किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने कम्पनीले दोस्रो चरणमा 13,793 किता सेयर आफ्नो कम्पनीको कर्मचारीहरूको लागि र 34,484 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुटाएर बाँकी रहेको 5,72,43,100 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको दरले 5,72,431 किता सेयर निष्कासन गर्न लागेको छ। साथीहरू, यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्ने व्यवस्था भए तापनि यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको दरले आइपिओ एप्लाई गर्नुहोला, किनभने यस कम्पनीको आइपिओमा प्रत्येक व्यक्तिलाई 10 किताको दरले बाँडफाँड गर्दा 57,243जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। योभन्दा अगाडि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको कम्पनीहरूमा 23 लाखभन्दा माथि सर्वसाधारण लगानी साथीहरूले आइपिओ एप्लाई गरेको तपाईँ हामीले सुन्दै र देख्दै आएको तपाईँ हामीलाई अवगत भएकै कुरा हो। त्यसैले गर्दाखेरि यस कम्पनीको आइपिओमा पनि 10 किताभन्दा बढी आइपिओ एप्लाई गरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा 10 किताको दरले आवेदन दिँदा बेस हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। तपाईँहरूको विचारमा के छ कमेन्टमा राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ भोलिदेखि निष्कासन सुरु भएर बन्द छिटोमा माघ 21 गते बुधबारसम्म एप्लाई गर्न सक्नुहुनेछ भने माघ 21 गते बुधबारसम्म आइपिओमा आवेदन नपरेको खण्डमा भने फागुन 3 गतेसम्म एप्लाई गर्ने व्यवस्था भए तापनि तपाईँहरूले यस कम्पनीको आइपिओ 21 गतेभित्र चाहिँ आवेदन दिनुहोला, किनभने अहिलेसम्म नेपालको केसमा आइपिओमा पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने देखिन्छ। त्यसैले तपाईँहरूले यस कम्पनीको आइपिओ माघ 21 गतेसम्म मात्रै निष्कासन खुल्ला हुने भएकोले तपाईँहरूले तोकेकै समयमा नै आइपिओ एप्लाई गर्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियासो सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेको शाखा कार्यालयहरूबाट सियास्पा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। यसका साथसाथै सिडिएसएन क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनको प्रयोग गरी संसारको जुनसुकै ठाउँबाट सजिलैसँग यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङको कुरा गर्ने हो भने के रेटिङ नेपालले कम्पनीलाई care NP BB- square rating प्रदान गरेको छ। यस रेटिङको अर्थ के भन्दाखेरि चाहिँ यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको सेयर निष्कासनका लागि नियुक्ति गरेको इस्यु म्यानेजरको कुरा गर्ने हो भने कुमारी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि कुमारी क्यापिटल लिमिटेडले गर्नेछ। यो त थियो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।